अन्तत गायिका एलिना चौहानको डिभोर्स, अदालतमा एलिनाले दिइन् निवेदन। दर्शकवृन्द नमस्कार, तपाईलाई धेरै स्वागत छ। एउटा ब्रेकिङ खबरका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। गायिका एलिना चौहानले अस्ट्रेलियामा बस्दै आएका श्रीमान बिष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गराएकी छिन्। उनले वारेस मार्फत शुक्रबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गराएकी हुन्। अस्ट्रेलिया जाने क्रममा दुवै बीच प्रेम सम्बन्ध भएपछि दुवैले विवाह गरेका थिए। विवाह गरेको छोटो समयमै अस्ट्रेलियाबाट नेपाल फर्किएकी एलिना यतै बस्दै आइरहेकी थिइन्। उनी विरुद्ध घरेलु हिंसा भएको लगायतका दाबीहरू सार्वजनिक भए पनि उनी मौन रहँदै आएकी थिइन्। एकाएक उनले शुक्रबार माना चामल र अंश केही दाबी नगरी सम्बन्ध विच्छेदको मात्र माग गरेर मुद्दा दायर गराएकी हुन्। बिष्णु भने अहिले अस्ट्रेलियामै रहेका छन्। यी दुवैले गत वैशाखमा मात्र विवाह गरेका थिए। केही समय अगाडि अर्की गायिका ज्योति मगरले एक चर्चित गायिकाले पाएको घरेलु हिंसाका तस्बिर हेर्दा कहाली लागेको भन्दै सामाजिक सञ्जालमा लेखेकी थिइन्। सो पोस्टमा उल्लेख गरेको गायिका एलिना नै हो भनेर प्रतिक्रिया आउन थालेपछि ज्योतिले पोस्ट नै डिलिट गरेकी थिइन्। दर्शकवृन्द, गायिका एलिना चौहानको डिभोर्सको कुरा अदालतमा पुगिरहँदा यहाँलाई कस्तो भइरहेको छ? अर्थात् यो खबर सुन्दा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।